कृष्ण मन्दिरमा छौँ। हाम्रो कृष्ण मन्दिर यता छ, देख्न सक्नुहुन्छ। अनि गाइज, हामी चाहिँ यसो लगनखेलतिर सपिङ सपिङ गरेर निस्किसकेका छौँ। Hello guys, welcome back to my YouTube channel. अनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि धेरै पछि भिडियो बनाउँदैछु। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ भिडियोलाई लाइक गरिदिनुहोस् अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् नयाँ हुनुहुन्छ भने। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, भ्लग। ओ के भेट्यो हो अङ्कल हामीले?
चरा मारेर फाल्दैछ कुन चाहिँले।
यसरी चराचुरुङ्गीलाई चाहिँ नमारौँ, यिनीहरूको पनि बाँच्ने अधिकार हुन्छ होइन। ल अब मारिसकेछ, अब मरोस्। तर होइन, उनीहरूको पनि लाइफ हो नि त होइन, आफ्नो आफ्नो लाइफ हुन्छ, लाइफस्टाइल होइन, उनीहरूलाई पनि बाँच्ने अधिकार हुन्छ। सो नमारौँ नै भन्छु म चाहिँ। मैले अहिलेसम्म गोली चलाउनु पनि आएको छैन, चरा एउटा पनि मारेको छैन, त्यही हो। म त्यतिसम्म सोच्छु क्या म। त्यही हो गाइज, अब हामी फेरि आज नयाँ सन्डे, हामी आज पनि पैदल यात्राबाटै तल जानुपर्ने अवस्था रहेको छ, किनभने हामीले बस पाएनौँ, बस छुटिसकेको छ हाम्रो। आज चाहिँ मसँग अङ्कल हुनुहुन्छ हाम्रो, किरण अङ्कल। हेलो गाइज, हामी दुईजना भएर टक्क हिँड्नुपर्ने हुन्छ। अब हामी चाहिँ अब तलबाट बस पाएन कि हिँड्दा हिँड्दा, सो हामी चाहिँ सर्टकट बाटोबाट यात्रा गर्दैछौँ, जङ्गलको बाटोबाट होइन। एन्ड त्यही हो गाइज, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब त्यही हो, हामी यसो वातावरण जङ्गलको बाटो हिँड्नुपर्छ क्या कहिलेकाहीँ, यो खोकी लागेर नि कोही भएको छैन, जङ्गलको बाटो हिँड्नुपर्छ रे यस्तो बेला। बवाल लागिरहेछ मलाई चाहिँ, जे होस् क्या खतरा फिल भइरहेछ, बवाल मजा आइरहेछ। जे होस् दुईजना हिँडिरहेछौँ यतिखेर हामी दुई। अब यहाँबाट लामे डाँडा निस्किन्छौँ, त्यहाँबाट सिधै लेले झर्छौँ हामी, अनि त्यसपछि चाहिँ गाडी चढेर जान्छौँ। यो खोकीले गर्दा अलिक गाह्रो भइरहेछ, त्यही हो गाइज। अब अलि उताबाट हिमाल बवाल देख्छ हिमाल होइन, हामी हिमाल हेर्ने कोसिस पनि गर्छौँ। यहाँतिर सब पहिरोले चाहिँ यस्तो अवस्था छ होइन, भत्किरहेको अवस्था छ पहिरोले, बाढी पहिरोले नि हाम्रो कुन्जोसोम गाउँपालिकालाई ध्वस्तै बनाइदियो नि त होइन बाढी पहिरोले। त्यो बेला अब भिडियो चाहिँ बनाउन पाएन मैले, किनभनेदेखि बत्ती सत्ती थिएन, मोबाइल सोबाइल अफ, सो मैले त्यो बेला भिडियो सिडियो बनाउन पाएन। त्यो हो, यहाँनिर अलि हिँड्न नि गाह्रो गाह्रो रहेछ होइन हामीलाई, केही छैन, हिँड्नै पर्ने हुन्छ अब हामीले जसरी भए पनि। अनि यहाँतिर चाहिँ हामी त्यो बेला नि हिँडेर आएको थियो क्या यतैबाट। त्यो बेला अब तिनजना म, बहिनी, आयुष थियो, यस्तो हिलो थियो, खुट्टा यति यति गाडिरहेको थियो भने। त्यतिखेर चाहिँ हामी अनि रोडमा निस्किसकेका छौँ। रोड पनि अब बाटो जस्तै छ, हाम्रो हिँड्ने बाटो जस्तै छ होइन, गाडी हिँड्ने रोड नभएर। पहिला चाहिँ यहाँ अब खानी चलाउँथ्यो नि त, त्यो बेला टिप्परहरू डोजरहरू हिँड्ने बाटो हो क्या यो रोड हो। अनि यहाँनिर चाहिँ म तपाईँलाई एउटा पुरानो पहिला पहिलादेखिको मान्दै आएको ठाउँ छ होइन, भगवान् छ भन्ने विश्वास छ, त्यो ठाउँ चाहिँ देखाउँछु गाइस। यो होइन, यो ढुङ्गा यत्रो ठुलो ढुङ्गा छ, यो भित्र चाहिँ भगवान् हुनुहुन्छ अरे भन्ने चाहिँ पहिला पहिलादेखि चाहिँ भन्दै आएको हो। यहाँ म एउटा कुरा देखाउँछु, यहाँ गणेश भनेर पनि मान्ने गरिन्छ यो तिनवटा ढुङ्गालाई होइन। यो चाहिँ गणेश हो अरे। अनि यो भित्र चाहिँ अब म अहिले माथि चढ्दिनँ, यो भित्रबाट के के देख्न सकिन्छ। त्यही हो गाइज, यो यत्रो ढुङ्गा छ। अनि यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ गाइज।
अरू पनि खतरा खतरा ठाउँहरू देखाइदिन्छु म तपाईँहरूलाई।
हाम्रो अङ्कललाई फलो गर्नु है, खतरा खतरा ठाउँहरू हेर्न पाइन्छ। आबुलजी। अनि यतिखेर चाहिँ म के भन्न चाहन्छु भने, हेलो बार्सिलोना फ्यान्स, के छ हाल खबर तपाईँहरूको?
हेलो बार्सिलोना फ्यान्स, के छ हाल खबर भन्न चाहन्छु। अस्ति नै रियल म्याड्रिड हारे बेला त hello Real Madrid fans, Real Madrid fans के जुनले पनि क्या मलाई त होइन। हिजो त अनि बार्सिलोना पनि हारेछ त्यो एथलेटिक म्याड्रिडसँग, अनि म्यान सिटी पनि हारिरहेको थियो। हमको त मजा ही मजा है रे,
मजा आया।
आज चाहिँ अब के छ, रियल म्याड्रिडको गेम छ अनि म्यान्चेस्टर युनाइटेडको पनि छ। म चाहिँ तिनीहरू सपोर्ट हो क्या, म्यान्चेस्टर युनाइटेड, रियल म्याड्रिड उनीहरूको सपोर्टर हो। सो आजको गेम चाहिँ जित्नुपर्ने हुन्छ गाइजहरूले। फेरि भोलि आएन फेरि हार्यो भने ओ रियल म्याड्रिड फ्यान्स भनिहाल्छ,
बात तो सही है।
के गर्नु। तर म हेटर्स चाहिँ होइन है गाइज, किनभने मलाई केटाहरूले पुरा त्यस्तो पठाइरहेको हुन्छ अनि भनी पनि रहेको हुन्छ क्या। रुममा सब मेसी फ्यानहरू छ नि त, म एक्लै रोनाल्डो फ्यान हो, सब मेसी फ्यानहरू भएकोले एकजनालाई त अलि हेप्ने रहेछ गाइजहरूले, के भन्नु, हेप्ने रहेछ भन्दा पनि यसो हँसी मजाक केटाहरूले हारेपछि भनिरहेको हुन्छ। जे होस्, कहिलेकाहीँ त रियल म्याड्रिड हारेको दिनमा त बिउजिँदा पनि त्यही कुराले बिउजिन्छ क्या, रियल म्याड्रिडले हार्यो हार्यो भन्दै यस्तै यस्तै कुराहरूले बिउजिरहेको हुन्छु म, केटाहरूले यस्तै बोलिरहेको हुन्छ। अनि अब हामी पैदल यात्रामा जारी छौँ, हाम्रो गन्तव्य टाढा छ। सो हामी निरन्तर यात्रा गर्नुपर्ने हुन्छ हामीले। हाम्रो गन्तव्य टाढा छ, गन्तव्य टाढा भए पनि हामीले हरेस खानु हुँदैन। एक दिन सफलताको शिखर चुम्न अवश्य सफल हुनेछौँ, हामी गन्तव्यमा पुग्न सफल हुनेछौँ भन्ने कुरालाई मैले थोरै मोटिभेसनल लाइन पनि हानिदिएको नि भ्लगमा। ल देख्न सक्नुहुन्छ गाइस, बाढी पहिरोले चाहिँ यता चाहिँ बिजोगै बनाएको छ। यहीँबाट गएको हो कि सुइरेतिर सब गएछ। के गर्नु अब, प्राकृतिक विपत्तिलाई हामीले रोक्न सकिँदैनौँ। धेरै पछि चाहिँ भिडियो अब आउँदैछ है मेरो युट्युब च्यानलमा गाइज, सब्सक्राइब चाहिँ गरौँ होला, सबै शब्दै पछि सब्सक्राइब गरौँ सब्सक्राइब गरौँ भनिराख्ने क्या अझ। अनि यतिखेर फेरि हामीले टर्निङ लिइसकेका छौँ। अब चाहिँ सानो बाटो हुँदै हामी सर्टकट बाटो हुँदै जानेछौँ। यहाँबाट चाहिँ बब्बाल हिमाल देख्ने छ गाइज होइन, देख्न सक्नुहुन्छ, तर मेरोबाट देखेको छैन, म पछाडिबाट देखाउँछु है त। नाङ्गो आँखाले हेऱ्यो भने यस्तो बबाल देखिरहेको छ होइन। यो क्यामेराबाट चाहिँ अब त्यस्तै पऱ्यो मेरो फोन होइन, नाजुक अवस्था छ मेरो फोनको, आफै स्विच अफ हुने आफै अन हुने हुन्छ आजकल, त्यही माथि गाह्रो छ मेरो फोनलाई। यहाँनिर लप्सीको फेरि लप्सी पनि बबाल फलिरहेको रहेछ, सक्नुहुन्छ यो लप्सी सबै लप्सी हो, यो एउटा पनि उ छैन क्या, के भन्छ पात छैन क्या पात। त्यही हो गाइस, अब हामी चाहिँ यस्तो यस्तो बाटो हुँदै जानुपर्ने हुन्छ।
म चाहिँ बबाल छ है गाइज, अहिले चाहिँ एकदम राम्रो छ, राति पनि
यस अनि हामी चाहिँ यतिखेर चाहिँ अलि यता सर्टकट बाटो भएर आधा आधा चाहिँ हिँडेको छैन होला, आधा चाहिँ आधी पुग्न खोज्यो होला हामी हिँडेर होइन। अनि हामी चाहिँ यता चाहिँ बचपनमा हिँड्थ्यौँ क्या त्यो आङ्गीहरूसँग होइन, यसो बिहेतिर लेलेतिर हाम्रो आफन्तहरू हुनुहुन्छ क्या, त्यतातिर बिहेतिर हिँड्दाखेरि यही बाटोहरू हिँडिरहेको हुन्थ्यो क्या। बचपनको बबाले याद आइदिरहेको क्या मलाई त यतिखेर त यो बाटोहरू हिँडेर त। जोस्
लेफ्टतिर पऱ्यो होइन
यताबाट हजुर हुन्छ। यस्तो छ बाटोको, पहिरोले गर्दा बाटोको हालत।
यहाँबाट चाहिँ कता हो, यता हो कि यता हो? जतैबाट भए पनि पुगिन्छ होला हो। हामीसँग एउटा नरमाइलो घटना चाहिँ के भयो भनेदेखि हामीले पानी थापेर ल्याउँदै ल्याएनौँ क्या। त्यहाँ झन् हाम्रो आङीसँग बोतल मागेर पानी थापेर राखेको, ल्याउन चाहिँ ल्याएनछौँ क्या। अब
बिर्सिहालेछ गाइस, पानी तिर्खा लाग्दाखेरि त पानीको बोतलै छैन।
गायब, केही छैन। अब हामी यहाँबाट त धेरै हिँडेको यार, बच्चा बेला त म त धेरै हिँडेन होला, धेरै भन्नाले अब त्यही बेला बेला हिँडिरहेको हुन्थ्यो।
यस वर्षमा 10-12 चोटि चाहिँ हिँडिरहेको हुन्थ्यो यो बाटो है।
एन्ड गाइज, यतिखेर चाहिँ हामी लेले आइपुग्न लागिसकेका छौँ। यो हामी महादेव खोला भन्ने ठाउँमा होइन त, हामी त्यहीँ आइपुगिसकेका छौँ।
हजुर,
अब यहाँबाट 10 मिनट जति हिँडेपछि लेले पनि पुग्छौँ हामी। त्यही हो गाइज, लेले पुगेपछि चाहिँ गाडीमा चढेर जानुपर्ने हुन्छ हामी। सर खाजासाजा ल्याएको थियो हामीले, खाजा भन्नाले अब चाउचाउ अनि चिप्सहरू होइन, त्यस्तोहरू ल्याएको थियो, तर खाने खाएर बस्ने खालको ठाउँ नै भेटेन क्या। सो हामीले त्यो खाएकै छैनौँ। यो शीतल खस बवाल हुने रहेछ यो चिसो महिना, जाडो महिनामा यसरी टक्क जङ्गलतिरबाट हिँडेर आउन चिसो होइन, चिसो भन्नाले अब हिँड्दै हिँड्दै गर्मी हुने, तर गर्मी नै नहुने क्या। ऊ क्या हिँड्दै हिँड्दै गर्मी हुन्छ तर पुरा शीतल भइराखेको हुन्छ क्या, हावा पनि चलिरहेको हुन्छ। अनि जङ्गलतिरको अब घाम पनि लाग्दैन नि त धेरै, यो के भन्छ रुखहरूले, जोस बवाल मजा आउने रहेछ भनेर मैले चाहिँ अनुभव गरेँ आज। तपाईँलाई कस्तो छ मेरो कुरा भनाइ?
एकदम बबाल फिल भइरहेछ मलाई पनि, गुड फिल, एकदम फ्रेस, माइन्ड फ्रेस।
यस।
हिँड्नको लागि चाहिँ एकदम बबाल बेला।
एन्ड त्यो अब हामी लेले जान्छौँ, लेलेबाट बस चढ्छौँ, त्यसपछि प्याङगाउँ गएर ओर्लिन्छौँ, त्यसपछि फेरि हाम्रो लगनखेलतिर जानुपर्छ जस्तो लागिरहेछ अरे हाम्रो अङ्कललाई। मलाई पनि त्यस्तै त्यस्तै लागिरहेछ। लुगा नि फोहोर भइरहेछ, एकदम बिक बिक भइरहेछ, तर केही छैन। एन्ड फाइनली यतिखेर चाहिँ हामी लेले पनि आइपुगिसकेका छौँ। अब हामी लेलेको बस पार्कमै छौँ। यतातिर बसहरू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ दुईवटा बस मात्र रहेछ, हरू चाहिँ छैन रहेछ। दुईवटा भइसकेपछि हरू नै हुन्छ। कहाँ जाने? अनि यता चाहिँ हाम्रो तिलेश्वर महादेव मन्दिर रहेको छ होइन, देख्न सक्नुहुन्छ यता मन्दिर। खै त मन्दिर? यस, हाम्रो मन्दिर यता रहेको छ, तिलेश्वर महादेव मन्दिर होइन, देख्न सक्नुहुन्छ। This is मन्दिर। अनि यतातिर चाहिँ कन्सर्टहरू भइरहेको हुन्छ बेला बेलामा यो ग्राउन्डमा। हामी अब यहाँ जान्छौँ होला। एन्ड फाइनली हामी बसमा पनि चढिसकेका छौँ। अब हामीले अघि ल्याएको खाजाहरू चाहिँ टोक्नुपर्ने हुन्छ, हामीले अलिअलि
सपिङ होइन बाहिर
टोक्नु त पर्छ। यहाँ चिप्सहरू ल्याएको छ, झ्याल्लै गयो, यसो खोलिदिउँ न। This is Lele. अब हामी खाजासाजा खान्छौँ, चिप्सहरू।
पोखरा मिल्न जाति घाममा
ओके, अब हामी यहाँ थोरै केही बसमै बसेर खान्छौँ, त्यसपछि गाडी जान्छ, अनि त्यसपछि हामी प्याङ्गामा गएर ओर्लिनु पर्ने हुन्छ।
फोनै सकेन त भयो क्या।
एन्ड हामी यतिखेर रुमबाट निस्किरहेको छौँ। अघि नै आइपुगिसकेको थियो, मैले भिडियो बनाएन, मोबाइल चार्जमा राखेँ क्या, थोरै भए पनि चार्ज होस् भनेर। अनि यतिखेर चाहिँ हामी रुमबाट निस्किँदैछौँ अब लगनखेलतिर जानको लागि। त्यहाँ थोरै हल्का कामसाम छ होला, छ अरे हाम्रो अङ्कलजीको। अब हामी चल्दिँदैछौँ।
अङ्कलजीकोमा
हेलो गाइज, हामी यतिखेर लगनखेल आइपुगिसकेका छौँ। लगनखेलबाट हामी यसो घुम्न चालिदिरहेको छौँ मङ्गला बजारतिर होइन।
मङ्गला बजार हुँदै
अनि हामी दुई अङ्कल छौँ अहिले, गाउँतिरदेखि नै हामी दुईजना आएको। अब हामी मङ्गला बजार घुम्छौँ, कृष्ण मन्दिरतिर जान्छौँ हामी। त्यही हो, हाम्रो कामसाम छैन, यतिकै लक्खर लक्खर हिँड्ने मात्र हो।
मैचाङहरू हेर्न आउँछौँ हामी चाहिँ।
ओइ मैचा गीत गाएको हो नि, सेट अय्यो होइन, हामी त्यस्तो छैनौँ।
एकदम सोझो साझोहरू हो हामी भनेको, दायाँ बायाँ आँखा नलगाउने।
यति नै हो गाइस,
ल गाइस, अब हामी भने यहाँतिर चाहिँ एकदमसँग हुल छ गाइस, देख्न सक्नुहुन्छ पछाडि।
भिडियो बनाउने अवस्था छैन,
अहिलेको हुल त के हुल होइन, यो दसैँ तिहार यो फेस्टिभलतिर पो हुन्छ त हुल त यहाँतिर त।
बबालै हुन्छ।
अब मेरी क्रिसमस आउँदैछ, सबैजनालाई अहिले नै एडभान्समै मेरी क्रिसमस गाइस। हिँड्न
Happy new year.
हामी सरी गाइस, अब हामी तल कृष्ण मन्दिरतिर पुगेर चाहिँ यसो भिडियोलाई निरन्तरता दिन्छौँ।
सरे सरे
हामी यतिखेर कृष्ण मन्दिरमा छौँ। हाम्रो कृष्ण मन्दिर यता देख्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ विश्व सम्पदा सूचीमा पर्न सफल भएको मन्दिर, ढुङ्गै ढुङ्गाबाट बनेको मन्दिर, गजुरै गजुरको मन्दिर भनेर पनि चिनिन्छ हाम्रो कृष्ण मन्दिरलाई होइन। यो हाम्रै ललितपुरमा रहेको छ। तपाईँहरू पर पर भएर पनि आउनु भएको छैन भने टक्क भ्रमण गर्न सक्नुहुन्छ। हामी यहाँतिर धेरै ऊ छ क्या, साहित्यिक चिजहरू छ होइन, ऐतिहासिक चिजहरू छ, हेर्न आउन सक्नुहुन्छ। तर म आज धेरै भिडियो देखाउन सक्दिनँ किनभने हामी यहाँ धेरै बस्दैनौँ। हामी अब चल्नुपर्ने हुन्छ यहाँबाट पनि। छ होइन त, जाने त होला नि, अब के गरेर बस्नु होइन।
हो हजुर, हो, जानै पर्ने अवस्था छ। यहाँ फेरि बस्ने ठाउँ छैन हाम्रो लागि।
बहुत मजाक करते हो। अनि गाइस हामी चाहिँ यसो लगनखेलतिर सपिङ गरेर निस्किसकेका छौँ।
म ए झिट्के भएर आएर सपिङ गरेर गाइस।
हाम्रो अङ्कलको नयाँ हुडी देखाउँ त, नयाँ हुडी।
हाम्रो
अयो तर्सिने गरी भनिदिन्छ यार प्राइसहरू पनि है, के गर्नु अब। तर पनि अब छिरिसक्यो, छिरेर नकिनेर निस्क्यौँ भने लाजै मर्दो है।
खतरा यार, लाजै मर्दो हो, तर्सिने गरी भनिदियो यार।
किनेर आइसकेको छौँ हामी। तर धेरै धेरै धन्यवाद। एकदम क्वालिटीको छ अरे, क्वालिटीको छैन भने के अरे,
सिधै धोएर कलर सलर गयो कि सिधै पसलमा फाल्न आउने हो फेरि रिटर्न गर्न। त्यही हो, त्यस्तो भनेको छ त अनि साउनीले पनि।
हामी उहाँहरूलाई बिर्सिँदैनौँ।
लिएन आमाले।
त्यही हो। मैले पनि लिएको छ एउटा यहाँनिर हाइनेकी साइनेक भन्ने होइन, जाडो महिनालाई। त्यही हो, अब राति राति हुन खोजिरहेको छ, अब रुमतिरै जान्छौँ हामी। त्यही हो, भोलिबाट फेरि क्लासलाई निरन्तरता पनि दिनुपर्ने हुन्छ। त्यही हो गाइस, सपिङले तर्साइदियो।
सपिङ।
फाइनली गाइस म रुममा आइसकेको छु। सपिङ सकिएर हामी त अङ्कल छ्यास सपिङले तर्साइदियो आज। केही छैन, केही छैन, सपिङ भनेको गर्दै गर्नुपर्छ होइन। मैले भन्दा नि हाम्रो अङ्कलले गर्नुभएको सपिङ चाहिँ बबालै महँगो महँगो, तर सामान पनि अब ठिकै थियो, त्यही भएर चाहिँ हामीले अलि महँगो नै तिर्यौँ। केही छैन गाइज, अब हामी भिडियोको अन्तिममा छौँ। अनि भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् होला, च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद। एन्ड भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ गाइज। एन्ड हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye bye.